तपाईँलाई अहिलेको जेनेरेसनमा नि रिलेसनसिपप्रति कतिको सिरियस छ जस्तो लाग्छ अहिलेको नयाँ यो जेनेरेसन?
हो, दिनु त।
परिवर्तन परिवर्तन भन्छ नि जेनजेनहरू, एभ्री डे परिवर्तन गर्ने हो कि कस्तो हो?
होइन, अहिलेको जेनेरेसनमा चाहिँ मैले के ल्याक गर्छु देखेको, ल्याक के छ भन्दाखेरि चाहिँ they can't weight के, त्यो पेसेन्स लेभलै छैन जस्तो लाग्छ कि मलाई। अनि एकदमै हरेक चिज एकदमै फास्ट फास्ट चाहिरहेको छ नि त।
अप्सन धेरै भएर हो कि?
अप्सन धेरै भएर पनि होइन, अप्सन भन्नाले अप्सन धेरै खोजेर होला कि।
भारी एकदम डिप।
अप्सन धेरै खोजेर पनि होला। अनि अब अहिले चिज कस्तो भन्दा कम्प्रोमाइज भन्ने छैन। कम्प्रोमाइज र यो भनौँ न पेसेन्स लेभल नभएको कारणले गर्दाखेरि चाहिँ I think अहिलेको जेनेरेसनमा चाहिँ त्यो भनौँ न लङ टर्म या त हुँदैन। अब अहिले पनि कति धेरै सिचुएसनसिप रे के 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 सिपहरू छ नि त। अनि त्यो सिपहरू धेरै आएको कारणले गर्दाखेरि पनि
सबैजना भेडा भयो नि त, धेरै सिप भयो कि।
हो।
Situationship, relationship.
They are so mentally disturb themself कि हुँदैन, उनीहरूलाई अरूको फिलिङ्सको बारेमा उनीहरूलाई सोच्नु पनि छैन। They are just dwell हुँदैन, आफ्नै चिजहरूमा मात्रै उनीहरू डुवेल भएर बसिरहेको छ कि। अनि जबसम्म हामीले अरूको फिलिङ्सको बारेमा, अरूको बारेमा हामीले सोच्दैनौँ, त्यति बेलासम्म हामी एकदमै धेरै नै सेल्फिस भइसकेका हुन्छ। अनि त्यो सेल्फिसनेसको कारणले गर्दाखेरि पनि रिलेसनसिप धेरै चल्दैन जस्तो लाग्छ कि मलाई।
हो है।
अब पहिला पहिला भनौँ न, अब एकदमै कम्प्रोमाइज गर्ने धेरै चलनहरू थियो पहिला। अब आमा बाउले नै हुँदैन, होइन सहन पर्छ, सहन पर्छ भनेर भनिरहेको थियो। त्यो पनि राइट हो चाहिँ भन्दिनँ म, होइन, त्यो पनि राइट होइन, किनभने धेरै एकजना मान्छेले मात्र गर्ने होइन कि, रिलेसनसिप भनेको दुईजना मान्छेले चलाउने चिजहरू हो नि त। सो त्यो दुईजना मान्छेको बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ र हुन्छ नि पेसेन्स छ भने चाहिँ त्यो रिलेसनसिप चाहिँ अलिकति स्ट्रङ्गर, मोर स्ट्रङ्गर हुन्छ।
स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हुन्छ जस्तो लाग्छ मलाई रिलेसनसिपमा हरेक चिजमा। So somebody does something, somebody does something, किनकि there is standard operating procedure. So केही सिचुएसन आउने बित्तिकै अब रिलेसनसिपमा एभ्री टाइम बसेर सल्लाह गरेर एकदम लजिकल लाएर "okay, this is the logical outcome" भनेर भन्न थाल्यो भने त त्यो भनेको एकअर्काको एरियातिर यताउति भयो क्या। So in any relationship you have your duties क्या एकअर्काको। तिमी यदि अब तिमी मेल मेल रिलेसनसिप हो तिम्रो, लाइक लभैवाला भनौँ, फिमेल फिमेल हो अथवा भन्यो भने अब विभिन्न तरिकाले कुरा गर्नु पऱ्यो नि त। डाइनामिक्स फरक हुनसक्छ त्यसमा त म थाहा छैन। तर यदि मेलवाला फिमेलवाला हो भने त त्यो रिलेसनसिप आफै भएको भएर मलाई चाहिँ कस्तो लाग्छ भन्दा you do your part, you do your standard operating प्रोसिजरहरू छ कति चिजहरू होइन। सो टेक्निकल कुराहरू भयो भने मोर अफ केटाहरू अगाडि बढिरहेको हुन्छ होइन। अब तिम्रो इलेक्ट्रिकल इन्जिनियर नै केटी बिहे गरेको छ, अब तिमीले इलेक्ट्रिकल कुरामा अब केटी भनेर तिमीले किचित त गर्नु मिलेन नि त होइन। अब मेकानिकको छोरी छ, मेकानिकै भनेर बिहे गरेको, अब गाडी मलाई बनाउन आउँछ भने त मिलेन। There are certain, तर एउटा सर्टन हुन्छ ड्युटी रोल त्यो जुन हुन्छ, you do your thing, standard operating procedure हुन्छ। अनि त्यसपछि सरसल्लाहको जुन हुन्छ कमन ग्राउन्डहरू, त्यो चाहिँ बसेर सरसल्लाह होला। There are standard operating procedure जस्तो लाग्छ मलाई चाहिँ। एभ्री टाइम त्यो रिलेसनसिपमा केही नयाँ सिचुएसन आयो, अब बसेर छलफलै गरेर लजिकलै गरेर मिटिङै गरेर होइन।
मिटिङ गरेर,
There are standard operating procedure. केही आयो, ल यस्तो काम, यो त तेरो काम हो नि भन्ने टाइपको एउटा कन्भर्सेसन हुन्छ। She or he does it. त्यस्तो भयो भने चाहिँ मलाई चाहिँ चल्छ जस्तो लाग्छ क्या।
मलाई चाहिँ कस्तो लाग्छ भन्दा you have to do it भन्दा पनि or I will do it भन्दा पनि हुँदैन।
नो, एभ्री टाइम एक्सपेक्टेसन हुन्छ, मैले गर्नु भएन उसले गर्दै, स्ट्यान्डर्ड सबै चिज छ होइन। त्यो मिलेको बेलामा मिलाएर गर्ने, त्यो मिलेको बेलामा मिलाएर गर्ने भन्ने बित्तिकै पोलिटिक्स फेरि छिर्न थाल्छ रिलेसनसिपमा, सिधै त्यो कुरा।
होइन, यस्तो पनि हुनसक्छ होला, जस्तै के अरे दुईजनाको बिचमा चाहिँ अब अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दाखेरि अब अलिकति मच्योरली सोच्दाखेरि चाहिँ फिमेलहरूले चाहिँ एकदमै रिलेसनसिपलाई चाहिँ हुँदैन, कस्तो भन्दाखेरि एउटा फेरी टेलको हिसाबमा लिइरहेको हुन्छ कि, त्यो चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ।
हो नि त।
अनि मेलले पनि हुँदैन, ए रिलेसनसिप भइसक्यो अब सी is mine भन्ने कुराहरू चाहिँ हुँदैन, त्यो कुरा पनि सोच्न बन्द गर्नुपर्छ जस्तो लाग्छ कि। सो यो दुइटाको एउटा ब्यालेन्स भयो भने चाहिँ त्यसपछि चाहिँ रिलेसनसिप एकदमै चल्न सक्छ। जस्तै अब फर्स्टमा चाहिँ मलाई कस्तो फिल हुन्थ्यो भन्दाखेरि चाहिँ केटा मान्छेहरूले चाहिँ पहिला सुरु चाहिँ एकदमै टु मच हुँदैन फेरी टेल देखाउँछ कि होइन, सबै चिज आफ्नो भए नभएको टाइमदेखि लिएर एफर्टदेखि लिएर साला सब चिज घुसाउँछ कि होइन। अनि त्यसपछि केटीहरूलाई ह्या केटा यार, अनि केटीहरूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि चाहिँ ओ यो मान्छेले त मलाई यति धेरै माया गर्छ यार, त्यो यसले त कति धेरै एफर्ट गर्छ नि त मेरो लागि, अनि त्यही चिज मन परेर चाहिँ खासै रिलेसनसिप अगाडि बढाएको हुन्छ कि। तर रिलेसनसिप एक्चुअलमा जब अगाडि बढ्छ नि त्यसपछि चाहिँ ए यो त चेन्ज पर्सन हो यार, यो त यो त अर्कै हो, यसले त मलाई यस्तो गर्थ्यो, म बिरामी भएको बेलामा यसले मलाई यस्तो गर्थ्यो, म यस्तो भएको बेलामा यसले यस्तो गर्थ्यो भन्ने टाइपको फिलिङ एउटा आइरहेको हुन्छ नि त।
यो त अर्कै हो।
त्यसले गर्दाखेरि आधा रिलेसनसिपको फिलिङ्स त त्यही नै मरिसकेको हुन्छ क्या।
मरिसक्यो।
ए ओके हो।
पहिले नै फेरिटेल देखाउनु भएन भने जस्तो छ त्यो देखाउनु पऱ्यो।
अनि केटाहरूकोमा चाहिँ कस्तो भन्दाखेरि अब मैले त जति एफोर्ट लगाउनु थियो मैले लगाइसकेँ नि त, अब त हामी त रिलेसनसिपमा बसिसक्यो नि त, अब रिलेसनसिपमा बसिसकेपछि अब त तिमीले बुझ्नुपर्छ नि त, अब म काम गर्नुपर्छ अब भनेर के, होइन?
अस्ति पो फुर्सद थियो मसँग होइन,
होइन, अस्ति पो मैले तिमीलाई पटाउनु थियो त, त्यही भएर मैले तिमीलाई त्यो एफोर्ट दिएको, टाइम निकालेको मैले।
टाइम निकालेको थिएँ।
अस्ति मेरो काम तिमीलाई पट्याउनु थियो, त्यही भएर मैले मेरो काम गरेँ, अब मलाई रियल काम गर्नु देऊ।
I mean
तिमी पट्टिसक्यो, त्यसलाई घुमाउनु लानु पऱ्यो, अब पैसा खर्च हुन्छ भनेर।
होइन, त्यो त्यस्तो त्यस्तो चिजहरू चाहिँ लाइक फर्स्टमा नै रिलेसनसिपमा चाहिँ आउनुभन्दा आउँदाखेरि या त हुँदैन कसैसँग तिमी कुरा नै गरिरहेको छौ भन्दा भने पनि होइन, तिमीले एभ्रिथिङ त्यो रिलेसनसिपलाई नदेऊ के। किन भन्दाखेरि अब तिमीले सबै चिज त्यो रिलेसनसिपलाई दियौ रे के होइन, अब त्यो केटीले पनि के सोध्छ, अब यो सबै चिज चाहिँ यो मेरै हो भन्ने टाइपको फिल हुन्छ, केटालाई पनि त्यही फिल हुन्छ होइन।
त्यो दामी होइन र?
होइन, तर पछि त रियालिटी चेक हुन्छ नि त,
पछि रियालिटी चेन्ज हुन्छ भने त कुरो भयो, रियालिटी चेकमा चेन्ज भयो नि त।
ए ओके, रियालिटी
रियालिटी चेक हुँदैन, तिमी काम गर्नु जानुपर्छ।
सधैँ त्यही गर्न मिलेन,
न सधैँ त्यही नै त्यही नै यसरी चिप्केर बसिरहेको भने तिमीले पैसा कहिले कमाउने? जिन्दगी अगाडि बढाउनुको लागि त पैसा चाहियो नि त होइन, चाहिन्छ नि त।
चिप्किन छोडिहाल्छ त पैसा भएन भने त फेरि गाह्रो छ नि, चाहियो।
त्यो कुराहरू चाहिँ पहिला नै अलिकति मच्योरली ह्यान्डल गर कि, बुझ्नु भएन? रिलेसनसिपमा छौ भने पनि, तिमी फर्स्ट टकिङ फेजमा छौ भने पनि you need to maintain that, कस्तो भन्दा त्यो डिफ्रेन्स पनि मेन्टेन गर्नुपर्छ क्या।
फेक एस बिच नहो भन्ने कुरो भयो।
तिमी काम गर्छौ भने तिमी काम पनि त हेर्नु पऱ्यो नि त तिमीले। अनि तिम्रो रिलेसनसिप छ भने चाहिँ एउटा सर्टन टाइम तिमीले छुट्याउनु पऱ्यो तिम्रो रिलेसनसिपको लागि। अब if you are talking फेजमा पनि छौ भने चाहिँ अब मेरो अहिले काम छ होइन, म यति यति बजे सकिन्छ मेरो, त्यसपछि it's your time or I talk to you के अरे 8 बजेपछि, किनभने म घर जान्छु। अब त्यति बेला तिमीले कतिको चाहिँ टाइम दिन्छौ त, त्यसमा पनि भर पर्छ फेरि।
फेरि उसले अफिसमा फोन राखिदियो भने अन्त फोन गर्ने पनि होइन, कुर्नु, have patience.
हो, त्यो पेसेन्स चाहिँ छैन भन्नु खोजेको।
तिमी पनि काममै हौ फेरि, म काममा छु भनेर तिमी पनि काममै हौ फेरि।
तिमी पनि काममै हो।
अनि फेरि कसैलाई मन मन पऱ्यो भने चाहिँ हुँदैन, अहिलेको अहिले नै मलाई के अरे चाहियो के आन्सर, अहिलेको अहिले चाहियो।
सो ए हो,
ए तैँले मसँग कुरा गरिरहेको थिइस् होइन, एक हप्ता भइसक्यो हामी कुरा गरिरहेको, हामी किन रिलेसनसिपमा छैनौँ? तँ अर्को केटासँग पनि कुरा गरिरहेको छस् नि होइन, किन कुरा गरिरहेको छस्?
फ्रेन्ड जोन, फ्रेन्ड जोन
ए तैँले मलाई फ्रेन्ड जोन हानेको।
त्यो त्यही छ क्या, जस्तो हो अब जस्तो ए ए ए एक हप्ता कुरा गऱ्यो भन्दा अब अहिले भन्दा यस भन्नै पर्ने भन्ने छैन त्यो होइन, त्यो चिज छैन। त्यसपछि घुम्नै गयो, कफी नै खायो, तिमीलाई अब त्यो मान्छे गफ गर्न मन लाग्छ, कफी डेट मनपर्छ, तिमी you might be the stepping stone हुन्छ नि, अर्को अब अर्को टार्गेट हुन्छ, हरेक थरी हुन्छ। तिमीले अब कफी लिएर जान्छौ, उसलाई कफीको चाहिँ उसले प्रोफाइल पिक्चर हाल्छ कफी खाएको, okay oh coffee going coffee lover भनेर अर्को एउटा मान्छे आउन सक्छ। विभिन्न विभिन्न डाइनामिक्सहरू हुन्छ यो संसारमा, त्यही भएर म कफी
कफी बेच्न नै आउन सक्छ होइन।
होइन, यसो नि त।
होइन, लाइक don't take load नलिने क्या, लोड नलिने। म के भन्छु भन्दाखेरि
अब जस्तै कफी डेटमा गयो अरे, अनि पछि दुई तिनचोटि भेट्न गयो अरे, अनि पछि ओ यो केटी त क्या गोल्ड डिगर रहेछ यार, मसँग पनि कफी डेट गरिरहेछ, अरूसँग पनि कफी डेट गरिरहेछ। ब्रो तिमीले
ऊ कफी डिगर हो, कफी डिगर, गोल्ड डिगर होइन ऊ।
होइन, यसो नि त, जस्तै तिमीले बोलाइरहेको छौ भने होइन, म पनि त गइरहेको छु नि त, मेरो पनि त एफर्ट हो नि त,
एक्ज्याक्टली।
मेरो पनि टाइम गइरहेछ होइन।
मेरो पनि त टाइम गइरहेको छ नि त होइन। मैले तिमीलाई बोलाएको भए मैले कफीको पैसा तिर्थेँ होला कि, if I was really interested in you होइन।
यो स्पोन्सरको मिटिङ जस्तै भयो कुरो।
तर म इन्ट्रेस्टेड नभए पनि यदि मैले बोलाएको छ भने त म तिर्दिन्छु।
तिर्नै पऱ्यो, तिर्नै पऱ्यो।
केटीहरूको यो चाहिँ मलाई मन पर्दैन, जस्तो मलाई मन पऱ्यो नि तिमी ह्यान्डसम छैनौ, कालो छौ, त्यही भएर म पैसा तिर्दिनँ।
त्यस्तो नि गर्छ नि।
यस्तो नि त, जस्तै के अरे केटा मान्छेले बोलाएको छ भनेपछि मैले पनि त एफर्ट दिइरहेको छु भनेपछि त्यो चिज चाहिँ सट्टापट्टा हुन्छ कि होइन।
हो,
अनि त्यसपछि कोही पनि कोही मान्छेले के अब जस्तै तिमी कोही मान्छेलाई डेट गरिरहेको छौ अरे, कुनै केटीलाई डेट गरिरहेको छ, त्यो वेलले नै बसिरहेको छ अरे कि, त्यसले केही पनि गरेको छैन अरे, त्यसको लाइफमा हुँदैन केही पनि भिजनै छैन अरे कि, त्यस्तो मान्छेलाई तिमी डेट गर्छौ?
त्यस्तै मान्छेलाई त डेट गर्ने हो नि,
भिजन नभएर डेट गर्ने त हो नि सुरुमा त।
छ्या, त्यस्तो मान्छे भिजन नभएको मान्छेसँग तिमी तिम्रो लाइफ बिताउने भनेर सोध्छौ तिमीले?
होइन भने होइन।
लाइफ बिताउनु कुरै गरेन नि, डेट पो भने तिमीले डेट भनेको पहिले फिक्स गर है।
भन्न खोजेको डेटको लागि पनि त
तिमी पनि त्यही पुरानो हिन्दी फिल्मबाट ग्रसित छौ क्या, हुन्छ नि।
नो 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 नो,
आँखा जुझ्ने बित्तिकै यस्तो यस्तो गरेर इल्लो इल्लो लभ्य गरिहाल्नुपर्छ भने पर्दैन के कान्छी, पर्दैन कि।
डेट गर्ने त्यही हो।
अब डेटै जाने भनेपछि त
यसो यस्तो
त्यो उसले क्वेसनै रङ सोध्यो नि त।
अनि हो भने
केटाहरूलाई होइन।
लाइफ बिताउँछ भनेर सोध्यो भए होइन भन्थ्यो होला म।
ल ल डेटै भन।
म भन्छु 2004, 2004, let's go back, 2000, 1998, 1990, 2001, 2002मा date गएको भनेको थाहा थियो हामीलाई, के हो डेट जाने भनेको, डेट जाऊँ न भनेपछि। सो अहिलेको जमानामा डेट जाने भनेपछि त अब डेट गएपछि त्यो सोच्नु परेन नि त।
नो, यसो हो, पहिला चाहिँ डेट भनेको चाहिँ रिलेसनसिप नै हुन्थ्यो,
हो, सिरियसै
डेटै हुन्थ्यो,
अहिले
हो, सिरियसै हो,
प्रपर प्रपर सिरियस हो।
सिरियसै हो त्यो प्रपर।
ट्याक्सी नै हायर गरेर लान पर्ने,
त्यो भनेको चाहिँ एकचोटि तिमीले भेटिसकेपछि चाहिँ यो जीवन साथी मेरो हो, मेरो जीवन साथी छ
नोर्लिङ रिजोर्टमै लान पर्ने। अनि नि
आम्बो।
त्यस्तो भन्नु खोजेँ होइन, जे होस् होइन। अनि त्यसपछि अहिलेको डेटिङ भनेको चाहिँ, अहिलेको डेट भनेको चाहिँ कस्तो भन्दा I am in a dating phase भनेको चाहिँ I am in a के अरे लर्निङ फेज के about the person.
yes, about the person, about myself also, मेरो स्विचेसहरू के हो
म त्यो मान्छेसँग कतिको कम्प्याटेबल छु, त्यो मान्छे मसँग के अरे कतिको कम्प्याटेबल छ, हामी दुईजनाको रमाइलो के अरे सिचुएसनमा मात्रै हामी एकअर्कासँग कम्प्याटेबल छौँ कि छैनौँ होइन कि म जब रिसाउँछु, दुःख मात्रै होइन कि दाइ, अहिले त रिसाउनेको हो क्या, लाइक रिसाउने बेलामा मैले कस्तो बिहेभ गर्छु त्यो मान्छेसँग, या त त्यो मान्छेले मसँग कसरी बिहेभ गर्छ,
र के कुरामा मलाई सुझाव दुःखमा। पत्तुर पत्तुर पत्तुर, अहिले त रिसाएको बेलामा पत्तुर छ पत्तुर अहिलेको
पत्तुर पत्तुर रे।
हो त्यो कुराहरू चाहिँ एकदमै सोच्नुपर्छ अहिलेको रिलेसनसिपमा भने क्या।
जमाना। बाई गड, सही कुरा गरिस् तैँले यार।
Because अहिलेको मान्छेहरू हुँदैन I can die for you भन्ने मान्छेहरू धेरै छ कि I want to live with you भन्ने मान्छेहरू एकदम कम छ क्या।
सही हो।
बाबा दियो त, दियो टी सर्टमा हान्नु पर्ने दियो त यसले।
होइन, ऊ त्यो चाहिँ तैँले भने चाहिँ खतरावाला 300मै भन्छ नि त।
आम्मामा काम दियो।
वेल I will के अरे for victory I would kill my man भन्छ नि, for victory I would die for my man भन्छ 300 स्पार्टनले चाहिँ।
वाउ।
सो त्यो कुराहरू चाहिँ like I will die for you भन्ने मान्छेहरू धेरै हुन्छन् होइन, तर के अरे I want to live with you अनि पछि I will live for you भन्ने मान्छेहरू धेरै कम हुन्छ कि। So you need to go for that man के अर that woman भनौँ।
अनि रिलेसनसिपमा जस्तो मान्छे तिमी डेटिङ सेटिङ गएपछि you never know, तिमी मान्छे रिलेसनसिपमा गइसकेपछि होइन, कति ठाउँमा गएपछि once you start dating, once you start knowing people, different different मान्छेले तिम्रो डिफ्रेन्ट डिफ्रेन्ट बटनहरू थिचिदिन्छ क्या। You know about yourself क्या, कहाँ चाहिँ कुन बटन थिच्दा म पागल हुन्छु भन्ने के। So next time when you go on date, you really like a person and she also or you also likes you back in the same way होइन, बसेर गफ चाहिँ गर्न सकिन्छ होला क्या, कुन चाहिँ बटन नथिच्ने भनेर। Because now you know yourself, तिम्रो डिमन तिमीलाई थाहा छ, I am living with my demon, यो बटन चाहिँ नथिच्देऊ। त्यो डेक्स्टर ल्याबमा भन्थ्यो नि उसले, दिदीलाई भन्थ्यो नि, दिदी don't press that button भन्थ्यो।
Don't.
त्यो मेन चाहिँ रिलेसनसिपमा कुन बटन नथिच्ने भन्ने कुरा थाहा पायो भने कि सबैजना आफ्नो स्कार ट्रमाहरूबाट गएको हुन्छ होइन, एभ्रीबडीको लाइफमा केही न केही हुन्छ, त्यो भइरहेको हुन्छ। सो त्यो कुन बटन नथिच्ने, so once you know that यो बटन नथिच्ने भनेपछि त्यसपछि त्यो मान्छेलाई ह्यान्डल गर्नु सजिलो सकिन्छ क्या।
Yeah.
किन मान्छे पागल हुने भनेको त्यो बटन थिचेपछि हो नि त, because त्यो that's the like त्यो साइकै हुन्छ होइन त्यो।
Oh.
अनि त्यो हिसाबमा चाहिँ once you like go around with कोही मान्छे कस्तो राम्रो हुन्छ, त्यसले गलत बटन थिचिदिन्छ क्या, हुन्छ नि, लाइक इन्स्टल गर्छ। अब you know that about that, oh fuck, म त यसमा त यस्तो रहेछ, maybe I need some help यो कुरामा, अथवा यो चिज चाहिँ नगर्दै हुन्थ्यो भन्ने। सो यसरी बुझ्दै गयो भने चाहिँ अनि I think button नथिच्ने, एकअर्काको त्यो पिसिङ बटन नथिच्यो भने त्यो एरियामा जान्न म भनेर क्या।
And you really want to know.
जस्तो कसैलाई यो एरियामा म जान्न हो क्या, if I'm arguing होइन, म झगडा आर्गुइङ रे क्या, आर्ग्यु गरिरहेको बेलामा भने नि समबडी is arguing भनेर त्यो जिब्रो
Oh.
ठिकै हो।
आर्गुइङ होइन, त्यस्तो छ भने त्यही भने argue it's like you know, अनि त्यो हो हेल्दी वेमा आर्ग्यु गर्नु सक्छ मान्छेले, किनकि I should not press this button, किनकि यो बटन प्रेस गऱ्यो भने यसपछिको क्याटास्ट्रोफिक जुन आउँछ त्यो चिजको लागि म पनि लायबल हुनुपर्छ, ऊ पनि अब ऊ बिचरा I press that button, so को हो चाहिँ मेन लायबल हो त्यसपछिको बवाल चिजको लागि, who press that button man, and you made me press that button भन्ने नै हुँदैन कि।
म त नयाँ वर्ड होला भन्ठानेको थिएँ। या अब कतिजनाको होइन, अनि फेरि अर्को खालको मान्छेहरू चाहिँ कस्तो हुन्छ भने, म एकदमै फन्नी गाई हो, म त एकदमै फन्नी के अरे पर्सन हो भनेर सोध्छ होइन।
सो त्यो म हो क्या हो,
अनि त्यसपछि अब तपाईँ कस्तो छ मलाई थाहा छैन होइन, तर I don't think होइन, I don't think के अरे मन्सा भाउजूको अगाडि तपाईँ त्यति धेरै गर्छ कि अहिले जति
ठिस छु
कस्तो रे व्याक रे।
अहिले
होइन, गर्छु ठिस, म त ठिसै छु, उसलाई त गाह्रो हुन्छ नि।
होइन ठिक छौ, तर पहिला मैले भनेको कुरा त सुन न पहिला, सुन, let me complete.
ए ल ल ल, please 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 please,
Hey, don't press that button. Complete गर्न दिनुहोस्।
अनि मलाई चाहिँ कस्तो लाग्छ when you say like हुँदैन I'm very के अरे फनी गाई यान त्यान भनेर हुन्छ नि, तर हुँदैन ठिक छ तिमी फनी गाई हो होइन, तर तिमी हुँदैन जब तिम्रो साथीहरूको अगाडि हुन्छौ अनि पछि when I say like हुँदैन don't joke about my something or हुँदैन सम टपिक होइन, त्यो भनिसकेपछि you should not के, तर हुँदैन तिम्रो साथीहरूको अगाडि कुल बन्नको लागि हुन्छ नि you keep on poking that person saying that same old shit के।
घरमा खडुस हो को भन्छ नट हो, त्यो चाहिँ रिसाउँछ।
अनि
यो चाहिँ मैले बिहे गरेपछि भन्दा नि यो चाहिँ पहिला गर्लफ्रेन्डहरू हुँदाखेरि थाहा भएको, you should not do that भनेर। त्यो भएर तर
यस्तो हुँदो रहेछ, लाइक केटीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि, लाइक केटाहरूलाई चाहिँ कुल हुनको लागि सबैजनाको अगाडि जे बोल्दै पनि हुन्छ जस्तो फिल हुन्छ, तर केटीहरूलाई चाहिँ कस्तो हुन्छ भने तिमीले नै प्रिभिलेज दिइरहेको छौ अरू मान्छेहरूको अगाडि हुँदैन यस्तो भन्नुको लागि भनिसकेपछि अफकोर्स अरू मान्छेहरूले पनि भन्छ नि त मलाई। होइन, यसको बुढाले त भनिरहेको छ, यसको बोयफ्रेन्डले त भनिरहेको छ, हामीले भन्दा के नै हुन्छ र भन्ने टाइपको हो नि त। अब जस्तै इफ के अरे मलाई थाहा छ मेरो हाइट सानो छ होइन, सबैजनाले के अरे पिपल जोक अराउन्ड के अरे मेरो हाइटको बारेमा, तर when my man is there, nobody should dare to joke around my height के, ऊ अगाडि भएको बेलामा के।
को म्यान?
अब कोही होला नि, मेरो बोयफ्रेन्ड होला, कोही होला भन्न खोजेँ क्या।
टेन्सन भयो नि त मलाई। अनि त्यसपछि त्यो सही कुरा हो, एकदम सही कुरा हो। त्यो कुरा बुझ्नु पर्छ। त्यही बटन थिच्नेमा त्यही भएर you have to know man, तिमीलाई विभिन्न ठाउँमा डेट गर्ने, you know yourself, you know other person, you know the people, त्यो चिज अनि के कस्तो हो। अनि त्यसपछि धेरै भेरिएबल नलेजहरू हुन्छ, धेरै चिजहरू आउँछ।
या चाँडै कमिट नगर, ठिकै छ, कमिट नगर, चाँडै नगर, तर के भन्छ, you need to like हुँदैन डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग चाहिँ भेट, तर कसैको पनि फिलिङ्सलाई चाहिँ कहिले पनि हर्ट नगर भन्छु कि।
Don't fool anybody.
you Always तिमीले चाहिँ पहिलादेखि नै तिमी के क्लियर हुनु पऱ्यो भन्दाखेरि चाहिँ you are just in a talking phase. तिमीले त्यो मान्छेलाई पनि भन, लाइक हुँदैन त्यस्तो फिलिङ्स ग्रोथ भएको छैन, त्यो सबै चिजहरू चाहिँ भन्नुपर्छ क्या।
अनि जस्तो अब टकिङ फेज भन्यो, लास्टमा गएर त्यही रिलेसनसिप गयो, त्यही लास्टमा गएर त्यही कुरामै जाने हो लास्टमा, केटाकेटी यताउति भयो। सो सबैजनाको सेक्सुअल ड्राइभ एनर्जी एउटै हुँदैन, एउटै हुँदैन। सो त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, युथले पनि थाहा पाउनुपर्ने। त्यो सेक्सुअल ड्राइभहरू सबैको एउटै हुँदैन। सो यो एउटा मिसम्याच भन्छ हुन्छ। सो यो त्यो चिजहरू होइन, यो go read about it. So जसको चाहिँ सेक्सुअल चाहिँ एनर्जी मिसम्याच हुन्छ, त्यो एकदम लाइक क्रेजी एस सिट हुन्छ लाइफमा। जसको म्याच हुन्छ, my God, 12वटा बच्चा हुन्छ। अनि।